नमस्कार मित्रहरू, आज म यहाँहरूलाई यहाँहरूको कुण्डली को बारेमा अलिकति विस्तृत विवरण दिन गइरहेको छु। जस्तो एक नम्बरमा यो जुन 12वटा घर हुन्छन्, कुण्डली हुन्छ, यहाँहरूको कुण्डली पनि यहाँहरूले खोलेर हेर्न सक्नुहुन्छ आफ्नो कुण्डली। एक नम्बर भनेको जहिले पनि मेषको घर हो र यो यसको मालिक भनेको जहिले पनि मङ्गल हुन्छन्। दुई नम्बर भनेको जहिले वृष राशि हो र यो यसको मालिक जहिले पनि शुक्र हुन्छन्। तीन नम्बर भनेको मिथुन राशि हो, यसको जहिले पनि मालिक बुध हुन्छन्। चार नम्बर भनेको कर्कट राशि हो र यसको मालिक जहिले पनि चन्द्रमा हुन्छन्। पाँच नम्बर भनेको सिंह राशि हो र यसको मालिक जहिले पनि सूर्य हुन्छन्। छ नम्बर भनेको कन्या राशि हो, यसको मालिक जहिले पनि बुध हुन्छन्। सात नम्बर भनेको तुला राशि हो, यसको मालिक जहिले पनि शुक्र हुन्छन्। आठ नम्बर भनेको वृश्चिक राशि हो, यसको मालिक जहिले पनि मङ्गल हुन्छन्। नौ नम्बर भनेको धनु राशि हो, यसको मालिक जहिले पनि बृहस्पति हुन्छन्। र 10 नम्बर भनेको मकर राशि हो, यसको मालिक जहिले पनि शनि हुन्छन्। 11 नम्बर भनेको कुम्भ राशि हो, यसको जहिले पनि मालिक शनि हुन्छन्। 12 नम्बर भनेको मीन राशि हो र यसको जहिले पनि यो घरको मालिक गुरु बृहस्पति हुन्छन्। र यसमा बुझ्नुपर्ने कुरा के छ भने जस्तो यो मेष लग्नको कुण्डली हो, यहाँहरूको वृष लग्नको राशि र लग्न फरक हुनसक्छ। जस्तो तपाईँको चन्द्रमा कुन घरमा बसेको छ यो कुण्डलीमा त्यसलाई नै राशि मानिन्छ भनेदेखि यो जुन यो घरमा मुख्य यो केन्द्रको यो घरमा जुन बसेको छ, जुन लग्न बसेको छ त्यसलाई चाहिँ हामीले लग्न भनिन्छ। कुण्डलीको लग्न भनेको यो घरमा बसेको राशिलाई कुण्डलीको लग्न भनिन्छ। जस्तो यहाँ मानौ 3 छ भने यो मिथुन लग्नको कुण्डली भयो र मिथुन लग्नको मालिक जहिले पनि बुध हुन्छ। यो कुरा हामीले मनन गर्नुपर्छ। र यो कुरा अलिकति जानकारी दिएपछि म एउटा सानो आज अर्को कुरा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। र जहिले पनि कुण्डलीमा के हुन्छ भनेदेखि ग्रह दुई खाले ग्रहहरू हुन्छन्, जस्तो मारक र कारक ग्रह हुन्छन्। जस्तो मारक ग्रहले जहिले पनि नराम्रो फल दिन्छ, उसको दशाकालमा उसले नराम्रो गर्ने गरेर जान्छ उसले। र कारक ग्रह छ भने उसले दिने फल चाहिँ उसको आफ्नो दशाकालमा राम्रो फल दिएर जान्छ। भनेपछि अब कारक र मारक कसरी थाहा पाउने त भन्दाखेरि जस्तो मेष लग्न एक, यदि तपाईँको लग्नमा 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ भने तपाईँले यसरी हेर्नु पर्यो। जस्तो 5 छ भने सिंह लग्न रहेछ, यसको मारक ग्रह भन्नाले सिंह लग्नको मारक ग्रह शनि र चन्द्रमा र कारक ग्रह यिनीहरूले शनि र चन्द्रमाले नराम्रो दिन्छन् भने कारक ग्रह यिनीहरूले चाहिँ सूर्य, बुध, शुक्र, मङ्गल, बृहस्पतिले राम्रो दिन्छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी म एकचोटि सर यहाँहरूलाई यो जानकारी गराइदिनु गइरहेको छु। मेष लग्न छ भने शुक्र र बुध मारक ग्रह हुन्छन्, यिनीहरूले नराम्रो फल दिन्छन् मेष लग्नलाई। र कारक ग्रहहरू मङ्गल, चन्द्रमा, सूर्य, बृहस्पति र शनिले राम्रो फल दिन्छन्। वृष राशि 2 नम्बर छ यदि छ लग्नमा भने यसको मारक ग्रह भनेको मङ्गल र बृहस्पति हुन् र कारक ग्रह भनेको शुक्र, बुध, चन्द्रमा र सूर्य हुन्। त्यस्तै मिथुन राशि रहेको छ भनेदेखि 3 नम्बर यदि लग्नमा लेखेको छ भनेदेखि चन्द्रमा, मङ्गल र बृहस्पति मारक ग्रह हुन् भने बुध, शुक्र, सूर्य र शनि कारक ग्रह हुन्। र कर्कट राशि 4 नम्बर यदि यहाँहरूको लग्नमा छ भने बुध र शनि जहिले पनि मारक ग्रह हुन्, यिनीहरूले नराम्रो फल दिन्छन् र चन्द्रमा, सूर्य, शुक्र, बृहस्पति र मङ्गल यिनीहरूले राम्रो फल दिइरहेका हुन्छन्। सिंह लग्न छ भने शनि र चन्द्रमा चाहिँ यसको मारक ग्रह हुन् के अरे सिंह लग्नमा भने सूर्य, बुध, शुक्र, मङ्गल र बृहस्पति चाहिँ कारक ग्रहमा आउँछन्। र त्यस्तै कन्या लग्नमा शनि र चन्द्रमा, कन्या लग्नमा शनि र चन्द्रमा यो भयो। र तुला लग्नमा चाहिँ मङ्गल, बृहस्पति र सूर्य मारक ग्रह हुन् भनेदेखि शुक्र, शनि, बुध र चन्द्रमा चाहिँ कारक ग्रह हुन्। वृश्चिक राशि 8 नम्बरको यहाँहरूको लग्न रहेको छ भने बुध र शुक्रले जहिले पनि नराम्रो गर्छन्, मङ्गल, बृहस्पति, शनि, चन्द्रमा र सूर्यले जहिले पनि राम्रो गर्छन्। धनु राशि, धनु लग्न राशि भन्न भनौँ, लग्न भनौँ, धनु लग्नमा यहाँहरूको यदि छ भने शुक्र, शनि र चन्द्रमाले नराम्रो दिन्छन् भने बृहस्पति, मङ्गल, सूर्य र बुधले राम्रो फल दिन्छन्। त्यस्तै मकर लग्न यहाँहरूको छ भने 10 नम्बर यहाँहरूको लग्नमा यहाँ 10 छ भनेदेखि चाहिँ बृहस्पति, चन्द्रमा र सूर्य चाहिँ यसको मारक ग्रह हुन्छन् भने शनि, चन्द्रमा, शुक्र र बुध चाहिँ कारक ग्रह हुन्छन्। जस्तै कुम्भ लग्न यहाँहरूको छ भनेदेखि यसको चाहिँ बृहस्पति, चन्द्रमा र सूर्य मारक ग्रह हुन्छन् भने शनि, मङ्गल, शुक्र र बुध यसका कारक ग्रहहरू हुन्छन्। मीन लग्न 12 यदि छ भने, लग्नमा 12 लेखेको छ भनेदेखि शनि, सूर्य र शुक्र मारक ग्रह हुन्छन् भने बृहस्पति, मङ्गल, चन्द्रमा र बुध यसका चाहिँ कारक ग्रह हुन्छन्। यो कुराहरू यहाँहरूले आफ्नो कुण्डलीमा हेरेर मेरो लग्न कुण्डलीमा मेरो लग्न अनुसार कुन चाहिँ कारक ग्रह हुन् र कुन चाहिँ मारक ग्रह हुन् भन्ने कुराहरू यहाँहरूले आफैले थाहा पाउन सक्नुहुन्छ। र यो कुरा थाहा पाउनुभयो भनेदेखि यहाँहरूले आफ्नो कुण्डली अथवा आफन्तको कुण्डली आफै हेर्न सक्नुहुन्छ। आजलाई यति नै, धन्यवाद।